गर्नेछौँ। सुरु गरौँ। And he said unto her, "Daughter, be of good comfort, thy faith hath made thee whole. Go in peace." र प्रभुको वचनमा ध्यान गर्नभन्दा अगाडि एक दुई शब्दहरू हामी प्रभुलाई चढाउँछौँ, सहायताको माग गर्दै। प्रभुको अनुग्रह हामीलाई चाहिएको छ। प्रभुको सहायता बिना हामीले केही गर्न सक्दैनौँ। विशेष वचनको सेवामा एकदमै हामीलाई अनुग्रह चाहिन्छ। सो प्रभुलाई हामी हेर्नेछौँ अनि प्रभुबाट सहायता हामी मागौँ। हाम्रो प्रेमी, करुणामय, अनुग्रही पिता, हामीलाई बडो आशिषित समयहरू दिइरहनु भएको छ। हिजो बेलुकीदेखि हामी तपाईँप्रति धन्यवादी छौँ। आज हाम्रो यो प्रभु बिहानको बाइबल अध्ययनको दोस्रो सेसनमा पनि तपाईँले हामीलाई ल्याउनु भएको छ। पहिलो सेसनबाट हामीलाई तपाईँले धेरै कुराहरू बताइसक्नु भएको छ। अब दोस्रो सेसनमा हामीलाई यसको केही हामीलाई थप कुराहरू हामीले हेर्ने विचार गरेका छौँ। प्रभुले हामीलाई माथिबाटको सहायता तपाईँले दिनुहोस्। बिना तपाईँ हामीले केही पाउँदैनौँ, बिना तपाईँ हामीले केही गर्न सक्दैनौँ। प्रभु, हामी यसकारण तपाईँमा आधारित हुन्छौँ, तपाईँमा भरोसा राख्छौँ, तपाईँतिर आफ्नो आँखा उचाल्छौँ, जहाँबाट हाम्रो सहायता आउँछ। प्रभु, तपाईँ आत्माको ताजा अभिषेक तपाईँले यस अयोग्यलाई तपाईँले दिनुहोस्। हे पिता, तपाईँको प्रतिज्ञालाई याद गर्छौँ। हे त भजन संहिता 68:11, 81:10लाई, यशैया 9:8लाई अनि लूका 1 अध्यायको 1-2 पदलाई दाबी गर्दै सारा अन्धकारको देखी अनदेखी शक्तिहरूलाई नासरत येशूको सामर्थ्य नाममा बाँध्दै अनन्त बाचाको बहुमूल्य रगतको छुटकाउ मुनि मलाई हामीलाई सबलाई ल्याउँदै प्रार्थना, बिन्ती, धन्यवाद हाम्रो मुक्तिदाता प्रभु येशूको एकमात्र सर्वश्रेष्ठ योग्य नाममा चढाउँछौँ। परमेश्वर पिता, सुनि ग्रहण गर्नुहोस्। हामी यसको विस्तारपूर्वक हामीले ध्यान गर्नभन्दा अगाडि यो जुन आधार वचन हामीले पाएका छौँ, यो लूकाको सुसमाचारबाट हामीले पाएका छौँ। चारवटा सुसमाचारहरू प्रभुले हामीलाई दिनुभएको छ। ती चारवटा सुसमाचारमा प्रभुको परिचय चारैजनाले आफ्नो आफ्नो दृष्टिकोणले प्रकट गरेको छ। मत्तीले आफ्नै दृष्टिकोणमा प्रभुलाई प्रस्तुत गरेको छ भने मर्कुसले आफ्नै दृष्टिकोणले प्रभुलाई हेरेको छ, अनि लूकाले आफ्नै दृष्टिकोणले विस्तारपूर्वक उसले प्रभुको विषयमा चर्चा गरेको छ भने यूहन्नाले बडो गहिराइको साथमा उसले अर्कै प्रकारले प्रकट गरेको छ। तर चारैवटा सुसमाचार भिन्न भिन्नै विरोधाभास चाहिँ छैन। चारैजनाको सुसमाचारको ध्येय चाहिँ एउटै हो, ख्रीष्ट येशू कस्तो हुनुहुन्छ, को हुनुहुन्छ, हाम्रो लागि के बन्नुभएको हो, यो कुराको लक्ष्यलाई लिएर उनीहरूले चारवटा सुसमाचार लेखेको छ। जस्तो उदाहरणको लागि हामी हाम्रो ध्येय वचन जो छ यो लूकाबाट लिएको हो। अनि मत्तीले पहिलो सुसमाचार जसले हामीले दिएको छ, मत्तीको किताबले प्रभु यीशुलाई राजाको रूपमा प्रकट गरेको छ। मर्कुसले प्रभुलाई दासको रूपमा प्रकट गरेको छ भने लूकाले प्रभुलाई मानिसको पुत्रको रूपमा प्रकट गरेको छ। अनि यूहन्नाले गएर जो प्रभुको छातीमा अडेस लागेर बसिरहन्थ्यो, प्रभुको प्यारो चेला, अनि उनले प्रभुको ईश्वरत्वको विषयमा उसले चर्चा गरेको छ। त्यसकारण हामीले यो समग्र चारवटा सुसमाचारलाई हामीले एकै रूपमा हामीले लियौँ भने चाहिँ हामीले प्रभुको चारवटा रूपहरू हामीले भिन्न भिन्न प्रकारले देख्छौँ, तर लक्ष्य चाहिँ परमेश्वरको पुत्र नै हुनुहुन्छ। प्रभु येशू आफै आफमा सम्पूर्ण हुनुहुन्छ। त यहाँनिर लूकाले जो किताब लेखेको छ, सबैभन्दा लामो सुसमाचार लेख्ने चाहिँ लूका हो। अनि लूका चाहिँ एकजना यस्तो व्यक्ति थिए जसलाई चाहिँ पवित्र शास्त्रमा नै हामीले बाइबलमै पढ्छौँ, लूकालाई चाहिँ उपाधि दिएको छ प्यारो वैद्य भनेर लेखिएको छ, प्रिय वैद्य, बिलभेड फिजिसियन भनेर लेखिएको छ। कलस्सीको 4:14मा त्यो कुरो हामीले उपाधि पाउँछौँ। अर्को जग्गा चाहिँ लूका चाहिँ एकजना इतिहासकार पनि हुनुहुन्थ्यो, विद्वान व्यक्ति पनि हुनुहुन्थ्यो, जसले चाहिँ प्रभुको विषयमा यति ज्ञान प्राप्त गरेको थियो कि उसले विस्तारपूर्वक प्रभुको विषयमा उसले चर्चा गरेको कुरा हामीले पाउँछौँ। अनि सबैभन्दा लामो सुसमाचार लेख्ने पनि लूका नै हुनुहुन्थ्यो।
लुकाले दुईवटा किताबहरू लेखे। लुकाले चाहिँ सुसमाचार त भइगयो, अनि फेरि थप उसले त्यहाँबाट जो उसले लेख्नु सकेन ती कुराहरूको कन्टिन्युएसनमा उसले फेरि प्रेरित कर्म लेख्यो। अब प्रेरित कर्मलाई हाम्रो बाइबलमा चाहिँ अहिले चाहिँ हामीलाई प्रेरितहरूको काम भनेर टाइटल दिएको छ। तर उहिलेको समयमा, पुरानो समयमा यसको अर्को उपाधि ओरिजिनलमा चाहिँ, मूलमा चाहिँ पवित्र आत्माका कामहरू भनेर पनि लेखिएको थियो। र अहिले चाहिँ हाम्रो हातमा चाहिँ प्रेरितहरूको काम भनेर लेखिएको छ। अनि यो प्रेरितको पुस्तक लुकाले नै लेखेको हो। त्यसकारण पहिलो शताब्दीको यिनी यस्तो इतिहासकार हुनुहुन्थ्यो जो प्रभु सँगसँगै, सरी, पौल सँगसँगै ऊ के एउटा सङ्गी विश्वासी भएर, सहकर्मी भएर, सहयोगी भएर, साथी भएर उसले पौलसँग यात्रा पनि गर्यो। सुसमाचारको यात्रा गर्यो, प्रचारको यात्रामा गयो। अनि पौलसँग उसले पौलको दाहिने हात बनेर उसले पौलसँग काम पनि गर्यो, प्रभुको काम पनि गर्यो। त्यसले गर्दाखेरि हामी लुकाले लेखेको किताबमा चाहिँ हामीले धेरै कुरो प्रभुको विषयमा हामीले जान्न पाउँछौँ। सानो एउटा टुक्रा मात्रै हो यो लुका 8:48 चाहिँ, जहाँनिर चाहिँ उसले एकजना स्त्रीको विषयमा उसले यहाँनिर हामीलाई बताएको छ। यहाँनिर तीन भाग हामीले विशेष गरिकन पाउँछौँ। यो जुन पद छ, यहाँनिर तीन भाग तपाईँले पाउनुहुन्छ। हे छोरी, तिमीले आफ्नो मनमा सान्त्वना देऊ भनेर उसले एक भाग पहिला सुरु लेखेको छ। त्यहाँदेखि अर्को भागमा उसले भन्छ, तिम्रो विश्वासले तिमीलाई बचाएको छ, तिम्रो विश्वासले तिमीलाई जाति पारेको हो, तिम्रो विश्वासले तिमी चङ्गा भएको हौ भनेर उसले यहाँनिर बताएको छ। अनि अन्तमा चाहिँ उसले, प्रभुले के भन्छ यो स्त्रीलाई, जो चाहिँ चङ्गा भयो, जसको त्यो 12 वर्षदेखिको रगत बहने, यो ओभर ब्लिडिङ हुने यो जुन चाहिँ रोग थियो, यो रोगबाट उसले छुटकारा पाएपछि, उसले यस्तो प्रकारको यो क्रोनिक रोगबाट छुटकारा पाएपछि ऊ कति साह्रो आनन्दित भयो होला। अनि प्रभुले उसलाई साँच्चै अन्तमा चाहिँ उसलाई एउटा बिदाईको शब्द दिनुहुन्छ अनि भन्नुहुन्छ, अब तिमी शान्तिसित जाऊ। प्रभुले गरिसकेर मात्रै शान्तिसित जाऊ भन्ने कुरा गर्नुभयो। त्यो व्यभिचारिणी स्त्री जो दुष्कर्ममै कुकर्म गर्दा गर्दा नै पकडा परेको थियो, यूहन्ना 8 अध्यायमा हामीले पाउँछौँ। त्यहाँनिर पनि त्यहाँ शास्त्री फरिसीहरूले त्यसलाई पक्रेर त्यहाँनिर प्रभु कहाँ ल्याउँछ। अनि मान्छेले भन्छ, शास्त्री र फरिसी त खालि प्रभुको दोष खोज्नुको लागि मात्रै, प्रभुलाई अड्को पार्नुको लागि मात्रै, प्रभुको भुल निकाल्नुको लागि मात्रै, अठ्याङ पार्नुको लागि मात्रै प्रभुको पछि पछि उपदेश सुन्नुको बहानामा हिँड्थे उनीहरू। तर वास्तवमा उसले प्रभुको गल्ती कहाँ छ त्यो खोजी निकाल्नुको लागि, प्रभुलाई दोषी बनाउनुको लागि उनीहरू पछि पछि लाग्थ्यो। धेरैजना यस्तो मान्छेहरू पनि थिए, भिडका भिड मान्छेहरू थिए जो चाहिँ प्रभुले बाँड्नुभएको रोटीको टुक्राहरू खाएर तृप्त पनि भए, तर उनीहरूले नै पछि कुर्कुच्चा ठोके। उनीहरूले पछि प्रभुको गुण गाएन। उनीहरू कतिजना मध्ये त्यही मान्छेहरूले चाहिँ प्रभुलाई दोषी पनि बनाउनुको लागि उनीहरूले आवाज निकाले। अन्तमा गएर हेर्छौँ हामीले, त्यही रोटी खानेहरू, त्यही प्रभुले बाँडेको रोटीहरू खाएर तृप्त हुनेहरू, त्यही प्रभुले दिएको कुराहरूले सन्तुष्टि पाएकाहरू, प्रभुले दिएको उपदेशहरू उनीहरूको मनमा गाडिएको भए तापनि तर उनीहरूले केही नसुने जस्तो गरेर अन्तमा उसले तिनीहरूले नै, त्यही मान्छेहरूले नै कति प्रभुले भलाइ गर्यो उनीहरूको जीवनमा, कति रोगीहरूलाई जाति पार्यो प्रभुले, अन्धाहरूलाई आँखा दिनुभयो, हिँड्न नसक्ने जन्मैदेखिको कुजेहरूलाई प्रभुले उफ्रने, कुद्ने, प्रभुको प्रशंसा गाउने, महिमा गर्ने बनाए। हात सुकेकोहरूलाई हात वापस प्रभुले दिनुभयो। कति प्यारालाइज भएकोहरू थियो, जसलाई पाल्सी भनेर भनिन्थ्यो, त्यस्तो पाल्सीको रोग भएकोहरू, लकुवाको बिमारी भएकोहरू, यो के अरे प्यारालाइज भएको मान्छेहरू, हिँड्नु नसक्ने राम्रो त्यस्तो भएको मान्छेहरूलाई पनि प्रभुले हिँड्ने बनायो। कति जातिका दुष्ट आत्मा लागेको मान्छेहरू, कराउने चिच्याउने मान्छेहरू, त्यो चिहानमा त्यो जवान केटा, मर्कुस 5 अध्यायमा हामीले पढ्छौँ, त्यो चिहानतिर घुमिबस्थ्यो, त्यो कस्तो डर पनि नआएको त्यसलाई। दुष्ट आत्माले मान्छेलाई पक्रेपछि नि उसलाई केही कुरोको वास्ता हुँदैन, त्यसलाई डर हुँदैन त्यो मान्छे, त्यस्तो पग्ला भएर हिँड्ने मान्छे।
नाङ्गा झार भएर, लुगा लगाउनु छैन, गति न मति भएर, कपाल भुस्लुङ्ग भएर, यस्तो डरलाग्दो अनुहार लिएर ऊ चिहानमा घुमिन्थ्यो। त्यो केटाले जब प्रभु यीशुलाई टाढाबाट देख्यो, त्यति बेला त्यो भित्र भएको दुष्ट आत्माले चिच्याएर भन्छ, मलाई किन तडपाउनुको लागि तपाईँ आउनुहुन्छ? तपाईँ चाहिँ परमेश्वरको पुत्र हो भनेर त्यो डराउँछ त्यो। अनि त्यो दुष्ट आत्माले के गर्छ अरे? प्रभुलाई दण्डवत पो गर्छ अरे, वर्सिप पो गर्छ अरे। दुष्ट आत्मा, अशुद्ध आत्मा, यस्तो प्रकारको संसारमा घुमिहिँड्ने आकाशको शक्तिहरू कसैसँग डराउँदैन, कुनै देवी देवता भगवान ईश्वरसँग डराउँदैन, तर केवल डराउँछ भने प्रभु यीशुसँग मात्रै डराउँछ। किनभने प्रभु यीशुले चाहिँ मुर्दामाथि जय पाउनु भएको हो, मृत्युमाथि जय पाउनु भएको हो। त्यसले गर्दाखेरि उहाँलाई मात्रै सारा स्वर्ग र पृथ्वीको अधिकार भएको हुनाले सबै डराउँछ उहाँसँग। यस्तो गुण गरेको प्रभुले धेरै मान्छेहरू थिए, तर त्यही मान्छेहरू पछि अन्तमा गएर तिनीहरूले के गरे? जब प्रभुलाई न्यायालयमा लगियो, सभाघरमा लगियो, पिलातुसले न्याय गर्यो, दोष भेटाउन सकेन पिलातुसले। 3 पल्ट उसले भन्छ, यो मान्छेमा त म त केही दोष पाउँदिनँ त, के गरेको छ उसले? खै उसमा त केही गल्ती म देख्दिनँ त, उसमा त मैले कुनै प्रकारको अधर्म पाउँदिनँ म, के गरेको छ उसले? म उसलाई कसरी दण्ड दिनु? पिलातुस पनि छक्कै पर्छ, उसमा कुनै दोष थिएन। तर बाहिरको मान्छेहरू, त्यही मान्छेहरू जसले प्रभुको रोटी खायो, जसले प्रभुको नमक खायो, जसले प्रभुको गुण उसको जीवनमा आयो, जसको रोग बिमारहरू प्रभुले जाति गर्नुभयो, कति भलाइहरू गर्नुभयो प्रभुले, त्यही मान्छेहरूले अन्तमा गएर के भन्यो? जब प्रभुको त्यो न्यायालयमा लगियो, त्यति बेला न्याय गर्दाखेरि त्यो मान्छेहरूले के भन्छ? यो प्रभुलाई होइन, त्यसो नगर, बचाऊ उसलाई, बचाऊ, उसले केही गरेको छैन, राम्रो मान्छे हो, धर्मी मान्छे हो, ईश्वरबाट आएको मान्छे हो भनेर कहिले भनेन उनीहरूले। तर उनीहरूले के भन्यो? त्यसलाई क्रुसमा चढाओ, त्यसलाई क्रुसमा चढाओ। क्रुसमा चढाउने कारण त मैले केही देखिनँ, उसमा के गल्ती छ? केही दोष छैन। पिलातुसले केही दोष निकाल्न सकेन, ऊ त निर्दोष मान्छे थियो, निष्कलङ्क मान्छे थियो, धर्मी मान्छे थियो। प्रभुले सबको लागि भलाइ गरे। प्रभुको छाती ठुलो थियो, उसले गरिबहरूलाई पनि अटाउँथ्यो, दुखीहरूलाई पनि अटाउँथ्यो, रोगी बिमारीहरूलाई पनि अटाउँथ्यो, मरेकोहरूलाई पनि उसले प्रभुले जिलाउनु भयो। यस्तो उदाहरण हामीले बाइबलभरि पाउँछौँ सुसमाचारमा। तर उनीहरूले प्रभुको विषयमा राम्रो कुरा गरेन। मान्छेको नेचर यस्तो हुन्छ। यही मान्छेहरूले प्रभुलाई पछि लास्टमा जब कराउँछ तिनीहरू, त्यसलाई क्रुसमा चढाऊ, त्यसलाई क्रुसमा चढाऊ, मानव प्रभुले कता कता एकदम डरलाग्दो के अरे अपराध गरेको जस्तो। त्यसै कारण प्रभुले भन्छ है, अपराधीहरूसँग प्रभु गनिनु भयो अरे। यो प्रकारको प्रभुको बलिदान थियो र पनि प्रभु चुप लाग्नुभयो। अब यही के अरे कुरोबाट चाहिँ हामीले यहाँनिर पाउँछौँ, यहाँनिर के अरे यो स्त्री जो 12 वर्षदेखिको रगत बहने उसको बिमारी थियो, यो स्त्रीलाई प्रभुले भन्नुहुन्छ। दुईटा उदाहरण हामीले यहाँबाट पाउँछौँ क्या। यो लुका 8 अध्यायबाट हामीले यो उदाहरण पाउँछौँ। यो रगत बग्ने स्त्रीको 12 वर्षदेखिको रगत बग्नु भनेको मामुली कुरो होइन। एउटा अचम्मको कुरा चाहिँ मैले के पाएँ भन्दाखेरि चाहिँ हामीले बारम्बार यो 12 शब्द चाहिँ प्रभुले किन लगाएको? यो स्त्रीको रोग 12 वर्षदेखिको रोगी थियो भन्छ। 12 वर्षदेखिको रगत बहने कस्तो प्रकारको दुर्बलता र कमजोरता लखतरान भएको थियो होला यो स्त्री। उसले कति के अरे बाहिर संसारमा आफन्तहरूसँग, आफ्नो घर परिवारसँग, आफ्नो साथीहरूसँग, आफ्नो सहेलीहरूसँग उसले इन्जोय गर्नु खोज्थ्यो होला, घुम्न मन लाग्थ्यो होला, यताउति जानु मन लाग्थ्यो होला, तर ऊ अगाडि कसैको सामु आउन सक्दैन थियो। किनभने उसको थाहा थियो मान्छेहरूलाई कि यो स्त्री चाहिँ अलक्षिणा स्त्री हो। त्यति बेलाको समयमा शास्त्री, फरिसी, सदुकीहरूको नजरमा चाहिँ यस्तो स्त्री, यो लहु बहने स्त्रीहरू चाहिँ अलक्षिणा मानिन्थ्यो, अशुद्ध मानिन्थ्यो। अनि यस्तोलाई भेट्यो भने उनीहरूले ढुङ्गाले हिर्काउनु पनि बेर लाग्दैन थियो। पहिला त ढुङ्गाले हिर्काएर मार्ने चलन थियो नि त व्यवस्थाको समयमा हो नि त। त्यसले गर्दाखेरि यो स्त्री चाहिँ हतपत बाहिर निस्किन सक्दैन थियो, कोही कुनामा लुकेर बस्थ्यो ऊ। अचानक एक दिन उसले भिडका भिड मान्छेहरू एकदम साह्रो आउँदै गरेको देखियो।
के हो यो यस्तो अचम्म भनेर ऊ छक्कै परी पहिला। अनि उसले त्यहाँदेखि देख्यो कि त्यो बिचमा एकजना व्यक्ति चाहिँ उनीहरूको मध्यमा रहेछ, त्यो व्यक्ति चाहिँ यीशु हो। अनि यिनको विषयमा मैले धेरै कुरा सुनेको छु, यिनले मात्रै मेरो रोगलाई जाति गर्न सक्नुहुन्छ। यदि मैले आफ्नो मन के अरे म जति उनलाई विश्वास गर्छु, मेरो विश्वास अनुसार, मैले गरेको विश्वास अनुसार यदि म एकपल्ट मात्रै उसको आँचलमा छुनु पाएँ भने, उसको लुगाको आँचललाई मैले छुनु मात्रै पाएँ भने पनि म जाति हुन सक्छु भन्ने कस्तो जिउँदो विश्वास रहेछ यो स्त्रीलाई। यस्तो कार्यकारी विश्वास, यस्तो उम्लिँदो विश्वास, यस्तो जिउँदो विश्वास उसले आफ्नो हृदयमा लुकाएर राखेको रहेछ। अनि नभन्दै त्यो दिन संजोगवश यीशु जाँदै गरेको उसले थाहा पायो। अनि त्यो भिडमा अब कसरी पस्ने, अब यति साह्रो मान्छेको भिडभाड छ त्यहाँनिर, र पनि यो स्त्रीले केही परवाह नगरिकन मलाई मान्छेले ढुङ्गाले हिर्काओस् कि मलाई जेसुकै भनोस्, निन्दा गरोस्, मलाई अलक्षिणा भनोस्, मलाई जेसुकै भनोस्, मलाई मान्छेले जुन प्रकारको दृष्टिले हेर्छ हेरोस्, तर म आज चाहिँ यीशुको आँचल छोएरै छोड्छु अनि म जाति भएरै जान्छु यहाँबाट। यो प्रकारको निर्णय, विश्वास, यो प्रकारको दृढ विश्वास यदि तपाईँ र म भित्र पनि छ भने तपाईँ र मेरो रोग पनि जाति हुन सक्छ। हाम्रो परमेश्वरको एउटा परिचय चाहिँ के हो? जो झुकेको छ उसलाई उसको शिर उठाउनु, जो कैदमा छ उसलाई छुटकारा दिनु, जो कुप्रो छ त्यसलाई माथि शिर खडा गरिदिनु। यो हाम्रो परमेश्वरको गुण हो। एक पद पढौँ त, आउनुहोस् त भजन संहितामा, भजन संहिता 32 अध्याय भजन संहिता 145 अध्याय हुनुपर्छ, 145 कि 46 अध्याय हुनुपर्छ, 146 अध्याय, 146 अध्यायको 7 पद र 8 पद पढ्नुहोस्।
जसले थिचोमिचोमा परेकाहरूको न्याय गर्नुहुन्छ, जसले भोकाएकाहरूलाई भोजन दिनुहुन्छ, परमप्रभुले कैदीहरूलाई मुक्त गर्नुहुन्छ, परमप्रभुले अन्धाहरूका आँखाहरू खोलिदिनुहुन्छ, परमप्रभुले झुकेकाहरूलाई उठाउनुहुन्छ, परमप्रभुले धर्मी जनहरूलाई प्रेम गर्नुहुन्छ।
गर्नुहुन्छ, हजुर, गर्नुहुन्छ, खोलिदिनुहुन्छ, उठाउनुहुन्छ, प्रेम गर्नुहुन्छ। यो चाहिँ हाम्रो परमेश्वरको चरित्र हो, यो चाहिँ हाम्रो परमेश्वरको गुण हो। दीन दुखीहरूलाई, एकदम लाचार भएकाहरू, कमजोर दुर्बलहरूलाई, रोगीहरूलाई, बिमारीहरूलाई, केही नभएकोहरूलाई परमेश्वरले दया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। यसै कारण हामीले पहिला कोरिन्थी 1 अध्यायमा पनि पढ्छौँ, सबैलाई मुखस्थ छ होला तपाईँहरूलाई। पहिला कोरिन्थी 1 अध्यायको 26, 27, 28 पदमा हामीले त्यहाँ पढ्छौँ, परमेश्वरले संसारमा छँदै नभएको कुराहरूलाई के उठाउनुहुन्छ अनि यस्तोहरूलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ। ज्ञानवानहरूलाई लज्जित बनाउनुको लागि, बलवानहरूलाई लज्जित बनाउनुको लागि दुर्बलहरूलाई प्रभुले चुन्नुहुन्छ, बोलाउनुहुन्छ। मूर्खहरू भएकाहरूलाई उहाँले ज्ञानीहरूलाई लज्जित पार्नको लागि चुन्नुहुन्छ संसारबाट। तपाईँ र म जस्तो मान्छेहरूलाई, लाचार, कमजोर, दुर्बल यस्तो जातिहरूलाई परमेश्वरले बोलाउनुहुन्छ अनि चुन्नुहुन्छ। यो हाम्रो परमेश्वरको चरित्र हो। यसै कारण हामीले यहाँ त्यो के अरे लुकाको 13 अध्यायमा हामीले गएर एउटा हामीले यस्तै प्रकारको घटना एउटा पढ्छौँ यहाँनिर। लुका 13 अध्यायमा एकजना स्त्री छ। त्यो स्त्री पनि ऊ आफ्नो जीवनभरि कुप्रो परेर हिँड्थे, एकदम के अरे ढाडलाई सिधा गर्नु सक्दैन थियो, गर्दन सिधा गर्नु सक्दैन थियो, जहिले पनि झुकेर हिँड्नु पर्थ्यो यसरी। उसको अनुहार चाहिँ भुइँमै हुन्थ्यो।
यसको मतलब उसले संसारको सबै त्यो खालि पृथ्वीको त्यो धुलो सरी मैलाहरू मात्रै देख्नु पाउँथ्यो, अरूले आफ्नो आँखा उचाल्नै सक्दैन थियो। कसरी मान्छेसँग बात मार्ने? यस्तो प्रकारको दुर्दशामा यो स्त्री बाँचिरहेको थियो। त्यही पनि कति वर्ष भन्नुहोस् न। यो स्त्री त लुका 8 अध्यायको जो हामीले आधार वचनको पढ्छौँ, यो त 12 वर्ष मात्रै उसको रगत बग्दै थियो भन्छ। तर त्यो स्त्री जो थियो लुका 13 अध्यायको, यसको त 18 वर्षदेखिको यो बिमारी थियो। उसको 18 वर्षदेखिको कुप्रो परेको स्त्री थियो। कस्तो प्रकारले हिँड्थ्यो होला ऊ, कति उसलाई इच्छा लाग्थ्यो होला माथि हेर्नुको लागि, आकाशका ताराहरू म पनि हेर्नु पाऊँ। उसले आकाशतिर पनि हेर्नु इच्छा गर्थ्यो होला, तर सक्दैन थियो बिचरा। अनि यस्तो स्त्रीमाथि, यस्तो दुर्बल के अरे कमजोर पात्रमाथि प्रभुको आँखा पर्यो। प्रभुले त्यसलाई देख्नुभयो अरे, अनि त्यसलाई बोलाउनु भयो। त्यसलाई बोलाएर त्यहाँदेखि अन्त प्रभुले के भन्नुहुन्छ, तिमी सिधा हो भनेर प्रभुले त्यहाँनिर आज्ञा गर्नुहुन्छ। अनि त्यो स्त्री तुरन्तै एकदम सरल सिधा भयो अरे। कस्तो अचम्म कुरा, त्यसलाई कस्तो खुसी लाग्यो होला है। आउनुहोस् त, अलिकति मात्रै पढौँ त्यो 13 अध्याय लुका 11 र 12 पढ्नुहोस् त। 11, 12, 13 पढ्दा हुन्छ।
अनि हेर, एउटी कुप स्त्री थिइन् जसमा 18 वर्षदेखि दुर्बलताको आत्मा लागेको थियो। अनि ऊ कुप्री भएकी थिई र उसले आफैलाई कुनै रीतिले सिधा पार्न सक्दैनथे।
सक्दैन थिए।
अनि जब यीशुले उसलाई देख्नुभयो तब उहाँले उसलाई आफू कहाँ बोलाउनु भयो र उसलाई भन्नुभयो, हे नारी, तिमी तिम्रो दुर्बलतादेखि मुक्त भएकी छेउ।
छौ। अनि 13 पद।
अनि उहाँले आफ्ना हातहरू उसमाथि राख्नुभयो अनि तुरुन्तै ऊ सिधा पारिन् र उसले परमेश्वरको महिमा गरी।
हेर्नुहोस् त, कति खुसी भयो होला उसको जीवनमा है। खालि उसले खालि धुलो बलुवा मैला पृथ्वीको कुराहरू मात्रै, घाँस पराल त्यो के अरे मैला कुचेलाहरू मात्रै हेर्नु पाउँथ्यो बिचरा। कहिल्यै माथि हेर्नु सक्दैन थियो। कति हेर्नु इच्छा लाग्थ्यो होला उसलाई, ट्राई त गर्थ्यो होला तर के सक्थ्यो। यस्तो प्रकारको दुर्दशामा दुर्बलतामा यो स्त्रीले 18 वर्षसम्म उसले यो रोग सहेको थियो। एकापट्टि 12 वर्ष यो रोग सहेको थियो, यतापट्टि 18 वर्षसम्म यसले रोग सहेको थियो। त्यही पनि भनिन्छ यो जो 18 वर्षको यो रोगी थियो, यो स्त्री यो अब्राहमकै सन्तान थियो, मतलब इजरायली थियो ऊ, परमेश्वरकै जन मध्ये परमेश्वरकै घरानाको मान्छे रहेछ यो स्त्री रहेछ। र पनि यस्तो दुर्बलता कमजोरता लिएर उसले बाँच्नु परेको कति विश्वासको कुरो। र जब प्रभुले उसलाई जाति गर्यो त्यति बेला उसले परमेश्वरको महिमा गरे। कस्तो गीत गायो होला है उसले, हालेलुया, स्तुति होस् प्रभुको। कस्तो आनन्दित भएर उसले गीत गायो होला। अभिनय गरेर गीत गाएको भन्दाखेरि चाहिँ अनुभव गरेर गीत गाएको चाहिँ बहुत अर्थपूर्ण हुन्छ है। हामीले गीत त गाउँछौँ तर ट्युनले मात्रै खालि हामी गाउँछौँ होला, त्यसभित्र लेखिएको शब्दहरूको अनुभव के तपाईँ र म भित्र हुन्छ? यदि अनुभवको साथमा हामीले जब गीत गाउँछौँ भने कुनै कुराले त्यो मान्छेले आफ्नो आँखालाई थाम्नु सक्दैन, आफ्नो हृदय थाम्नु सक्दैन। उसले गीत गाउँदा भए तापनि उसको आँखाबाट आँसु चुहिरहेको हुन्छ, किनभने गीतको शब्दले उसको हृदयलाई छुइरहेको हुन्छ, उसको अनुभवसँग मेल खाँदै गरेको हुन्छ। उसको जीवन पनि त्यस्तै प्रकारको त्यस्तै प्रकारको अवस्था भएर, परिस्थिति भएर त्यो मान्छे गुज्रिरहेको हुन्छ, त्यो स्त्री गुज्रिरहेको हुन्छ। त्यसै कारण यो के अरे यो स्त्रीले कति प्रभुको महिमा गर्यो होला, उसको मन कति साह्रो एकदम भक्कानो फुटेर आयो होला। अनि उसले परमेश्वरको महिमा गर्यो अरे। एउटा कुरा तपाईँ यहाँनिर चाहिँ नोट गर्नुपर्छ, एउटा कुरा चाहिँ राम्रोसँगले तपाईँले यहाँनिर ध्यान गर्नुपर्छ। त्यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो स्त्रीलाई प्रभुले तिमी अब यो कुप्री दशाबाट तिमीलाई म जाति गर्नेछु भनेर प्रभुले भविष्यकालको विषय लिएर यहाँनिर कुरा गर्नु भएन। प्रभुले उसलाई यो भन्नु भएन, तिमी जाति हुनेछौ, चिन्ता नगर, तिमी जाति हुनेछौ, म तिमीलाई जाति गर्नेछु नि त, म छु नि भनेर प्रभुले झुटो आश्वासन दिनु भएन। तर प्रभुले के भन्नुभयो? मानव पहिले नै प्रभुले जाति गरेको जस्तो। यहाँ त प्रभुले भन्नुहुँदैछ तिमी तिम्रो रोगबाट तिमी जाति भइसकेका छौ।
निको भइसकेकी छौ, सिधा पारिसकिएकी छौ तिमी। अब तिमीले डाउट गर्नु पर्दैन, शङ्का गर्नु पर्दैन। You have already been loosed from your iniquity. यहाँनिर प्रभुले भन्नुको अर्थ चाहिँ यो हो। यो स्त्रीलाई पनि, यो लुका 8 अध्यायको स्त्रीलाई पनि यहाँ प्रभुले यही कुरा गर्नुहुन्छ। मैले तपाईँको ध्यान त्यसै कारणले यहाँनिर के अरे आकर्षित गरेको। यहाँनिर प्रभुले जुन चाहिँ दोस्रो भाग थियो, यहाँनिर प्रभुले यहाँ के भन्नुहुन्छ? तिम्रो विश्वासले तिमीलाई निको पारेकी छ। यहाँ प्रभुले भन्नु सक्नुहुन्थ्यो, तिम्रो विश्वासले तिमीलाई निको पार्छ होला, म तिमीलाई जाति गरिदिन्छु नि भनेर प्रभुले आश्वासन मात्र दिनुभएन। प्रभुले फ्युचर टेन्समा यहाँ कुरा गर्नु भएन, तर पास्ट टेन्समा कुरा गर्नुहुँदैछ। भूतकालमा प्रभुले कुरा गर्नुहुँदैछ। तिमी त मानौ, तिमी अलरेडी त जाति भइसकेका छौ, खालि तिमीले स्तुति गाउनुपर्छ, तिमीले प्रशंसा गर्नुपर्छ, तिमी खुसी हुनुपर्छ, तिमी जाति भइसकेकी छौ भनेर यहाँनिर प्रभुले उसलाई यहाँनिर सम्झाउँदैछ यहाँनिर। अनि यो स्त्री साँच्चै जो 12 वर्षको रोग बहने स्त्री थियो, त्यसले प्रभुको आँचल छुँदाखेरि प्रभुको शरीरबाट सामर्थ निस्कियो अरे। त्यो सामर्थ कसरी निस्क्यो? यही निश्चयतापूर्ण विश्वासको कारणले गर्दाखेरि प्रभुको शरीरबाट, प्रभुको हिँडाइबाट, प्रभुबाट त्यो सामर्थ त्यो स्त्री निस्किएर त्यो सद्गुणले त्यो स्त्रीलाई छुयो। अनि ऊ जाति भइसकेको थियो जब प्रभुसँग उसको बातचित भयो। प्रभुले यहाँनिर गर्छु होला, गर्नेछु, हेरौँ न एक दुई हप्ता हेर्दै गर, अहिले तिमी एक दुई दिन सह न, अझै यत्रो दिन त सह्यौ, एक दुई दिन सह, जाति हुन्छ, तिमी चिन्ता नगर न भनेर प्रभुले यहाँनिर भन्नु भएन। तर प्रभुले यहाँनिर किन भन्नुभयो? तिम्रो विश्वासले तिमी निको पारिएकी छौ। मानव ऊ त जाति भएर पो आएको हो क्या हो? त्यस्तो कुरा पो गर्नुभयो त प्रभुले त। यहाँनिर एउटा ईश्वरीय रहस्य लुकेको हुन्छ। यो कुरा चाहिँ तपाईँ र मैले राम्रोसँगले बुझ्नुपर्छ। प्रभुले जतिवटा बिमारी रोगीहरू जाति गर्नुभयो नि आफ्नो जीवनकालमा, आफ्नो सेवाकालभरिमा, 3.5 वर्षसम्म प्रभुले यो के अरे भलाइको कामहरू गर्दै, परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्दै, मानिसहरूलाई सिकाउँदै, चेला बनाउँदै प्रभु लानुभयो। अनि यो 3.5 वर्षको अवधिमा प्रभुले जुन काम गर्नुभयो त्यो चाहिँ प्रभुले के अरे 18 वर्षको अवधिमा त्यो काम प्रभुले गर्नुभयो। हामीले यरूशलेममा प्रभु जाँदाखेरि, आमा बाउसँग जाँदाखेरि त्यति बेला यरूशलेममा गएको हुन्छ प्रभु। अनि त्यहाँनिर अचानक प्रभु हराउँछ। त्यहाँ फर्किँदै गर्दाखेरि आमा बाउ पनि सँगै हिँड्दैछ, येशू पनि सँगै हिँड्दैछ। 12 वर्षको नानी थियो, यहाँ पनि 12 भन्ने कुरा आउँछ। त्यति बेला हिँड्दै थियो अनि अचानक हराउँछ, कहाँ गयो गयो। आमा बाउ त खोज्दा खोज्दा हुन्छ। पछि भेट्दाखेरि चाहिँ आमाले भन्छ, तिमी किन त्यसो हामीलाई सताउँछौ नानी, कहाँ हरायो तिमी? प्रभुले के भन्नु, तिमीलाई थाहा छैन, म त पिताको काम गर्नुको लागि यो संसारमा आएको थिएँ। आमालाई त्यसो भन्दैछ उसले। त्यसको मतलब उसको भित्री रूप अर्कै थियो। परमेश्वरले पठाएको अभिषिक्त व्यक्ति थियो ऊ, जसले 3.5 वर्षसम्म अब भलाइका कामहरू उसले गर्नेवाला थियो। अनि यहाँनिर एउटा प्रश्न सधैँ नै एउटा अब मान्छेहरूले या त अन्य जातिहरूले या त विश्वासीहरूले पनि, नोमिनल क्रिस्चियनहरूले पनि यो कुरा सोध्ने गर्छ। हाम्रै विश्वासीको झुन्डबाट पनि यो प्रश्न सोध्ने गर्छ। मलाई एकजनाले सोधेको थियो, अच्छा भेना, के अरे प्रभु 12 वर्षको हुँदाखेरि नि त्यति बेला उहाँ आमा बाउसँग मन्दिरमा जानुभयो यरूशलेममा। अनि त्यहाँदेखि उसो त प्रभुको विषयमा कुनै चर्चै छैन, वर्णनै छैन, बाइबलमै लेखिएको छैन कहीँ। 18 वर्ष चाहिँ कहाँ हराउनु भयो? 30 वर्षदेखि त प्रभुले सेवा सुरु गर्नुभयो, बप्तिस्मा लिएर प्रार्थना गरेर प्रभुले ती सेवा सुरु गर्नुभयो। 3.5 वर्ष प्रभुले पृथ्वीमा सेवा गर्नुभयो, तर 18 वर्ष चाहिँ कहाँ हरायो भन्ने हाम्रै विश्वासीहरूले कतिले प्रश्न गरेको छ, मलाई प्रश्न गरेको छ। अनि मैले उसलाई के जवाब दिनु भनेर सोचेपछि त्यहाँदेखि मलाई झट्ट मनमा आयो, प्रभुले बताउनु भयो कि हामीले प्रभुको सेवा गर्नुभन्दा अगाडि, पब्लिक मिनिस्ट्री गर्नुभन्दा अगाडि, जनसाधारण बिचमा हामीले प्रभुको सेवा गर्नुभन्दा अगाडि हामीले परिवारमा बसेर अधीनता भन्ने कुरो, सेवा भन्ने कुरा सिकेको हुनुपर्दो रहेछ। त्यसै कारणले आफ्नो प्रभुले आफ्नो कलिलो उमेरभन्दा बेसी, 12 वर्षभन्दादेखि बेसी 18 वर्षसम्म उहाँले आफ्नो आमा बाउको अधीनमा बसेर, सब्जेक्सनमा बसेर प्रभुले आफ्नो पारिवारिक जीवन बिताउनु भयो। पब्लिक मिनिस्ट्री गर्नुको लागि प्रभुले प्राइभेट मिनिस्ट्रीलाई पहिले सुरु के अरे प्राथमिकता दिनुभयो। हामी त पब्लिक मिनिस्ट्री गर्नुको लागि चम्किन्छौँ, बाहिर सेवा गर्नुको लागि, जनसाधारणमा भिडका भिड सेवा गर्नुको लागि, हामी पुलपिटबाट उभिएर वचन दिनुको लागि हामी यति साह्रो उत्साहित हुन्छौँ, सो एक्साइटेड। तर हाम्रो प्राइभेट जीवन चाहिँ कस्तो छ? प्रभुले यसै कारणले जोड दिनुभयो। 18 वर्ष उहाँ आमा बाउको अधीनमा बसेपछि त्यहाँदेखि मात्रै प्रभु निस्किनु भयो अनि उहाँले 3.5 वर्षसम्म सेवा गर्नुभयो। त्यो सेवा कति फलदायक भयो। त्यसै कारण पहिला चाहिँ राजाको किताबमा हामीले पढ्छौँ, पहिला राजाको किताबमा सुलेमानले दुईटा घर बनाए अरे। म त यो पहिला सुरु पढ्दाखेरि त म छक्कै परेँ। सुलेमानले दुईटा घर बनाए अरे। ऊ त यरुसलेमको मन्दिर बनाउनुको लागि उसलाई त दाउदले के अरे उसले ड्युटी ट्रान्सफर गरेको थियो। दाउदले त बनाउनु सकेन, किनभने उसले रक्तपात गरेको थियो भनेर प्रभुपट्टि एउटा उसलाई आवाज आयो। यद्यपि उसको हृदयमा बहुत चाहना थियो प्रभुको घर बनाउने, म चाहिँ यस्तो महलमा बस्छु अनि मेरो प्रभुको घर चाहिँ यस्तो तम्बुमा छ, कहाँ कति माया लाग्दो तम्बुमा प्रभुको सन्दुक राखिएको छ, किन यस्तो भनेर उसलाई दुःख पनि लाग्थ्यो उसलाई। दाउदलाई यति चाहना थियो उसलाई। अनि उसले एकदम साह्रो दृढ सङ्कल्प गरेको थियो। उसले भनेको थियो, जबसम्म म प्रभुको घर बनाउँदिनँ तबसम्म म ओछ्यानमा पस्दिनँ, आँखामा निन्द्रा आउनु दिँदिनँ भनेर उसले यति साह्रो दृढ सङ्कल्प गरेको थियो। यस्तो सङ्कल्प हामीमध्ये बहुत कम्तीले गरेको होला। जबसम्म म प्रभुको सेवा गर्दिनँ, जबसम्म म प्रभुको महिमा गर्दिनँ, जबसम्म म प्रभुको घरमा गएर म सघाउँदिनँ अनि प्रभुको सुसमाचार प्रचार गर्दिनँ, प्रभुको दासहरूलाई म सहयोग पुर्याउँदिनँ, तबसम्म म चैन लिँदिनँ, म आँखामा निन्द्रा आउनु दिँदिनँ भन्ने यो प्रकारको दृढ सङ्कल्प, यो ईश्वरीय जलन हामीमध्ये बहुत कम्तीको होला। तर दाउदले यस्तो जलन राखेको थियो। तर एक दिन उसलाई यसको रिप्लाई के आयो? प्रभुले त उसलाई स्याबास, कति राम्रो चाहना, कति ठुलो इच्छा, कति ठुलो तिम्रो लक्ष्य रहेछ भनेर प्रभुले स्याबासी पो दिन्छ होला भनेर दाउदले अलिअलि आशा राखेको थियो होला। तर दाउदले उत्तर के पायो? तिमीले बनाउँदैनौ, परमेश्वरको घर बनाउने तिमी कोही पनि होइन, तिमीले बनाउनु हुँदैन, किनभने तिमीले धेरै रक्तपात गरेको छौ दाउद। तिम्रो छोराले तिम्रो बदली बनाउँछ, तिम्रो छोरालाई तिमीले राजा बनाउनुपर्छ, त्यो कामको जिम्मा तिमीले आफ्नो छोरालाई दिनुपर्छ भनेर दाउदलाई यो आवाज आएको थियो। अनि सुलेमानले प्रभुको घर बनाउनुको लागि उसले फेरि दृढ सङ्कल्प गर्यो। अब त्यो काम सुलेमानपट्टि सर्यो। अनि सुलेमानको विषयमा हामीले लेख्दैछौँ, देख्छौँ, प्रभुको घर बनाउनुको लागि अनि प्रभुको प्रजाहरूलाई अगुवाई गर्नुको लागि, प्रभुको काम गर्नको लागि उसले परमप्रभुलाई निस्वार्थ प्रार्थना गरे बापत उसले त्यही अनुसारको बुद्धि पनि पायो। अनि हामीले सुलेमानको विषयमा पढ्छौँ, बेसी हामी त्यो लम्बा हेर्दैनौँ। सुलेमानले जस्तो बुद्धि र ज्ञान अनि उसले जस्तो धन सम्पत्ति, उसले जस्तो वैभव, उसले जस्तो शान मर्यादा अरू कसैले कुनै राजाले न पहिला पाएको थियो न त पछि पाउँछ। यो प्रकारको सुलेमानले वरदान पाएको थियो परमेश्वरबाट, किनभने परमेश्वरको बगाललाई चलाउनुको लागि उसलाई सुलेमानलाई अभिषिक्त गरियो। दुईपल्ट राजा भयो सुलेमान गिबियोनमा, जहाँनिर उसलाई पहिला सुरु दर्शन दिएको थियो। अनि यसरी सुलेमानले जब घर बनायो, परमेश्वरको घर बनाउन सुरु गर्यो, उसको विषयमा लेखिएको छ, दुई जग्गा हामीले पढ्छौँ। त्यहाँ लेखेको छ सुलेमानले परमेश्वरको घर र आफ्नो घर बनाउन थाल्यो अरे। अनि अचम्मको कुरा त के छ भन्दाखेरि चाहिँ सुलेमानले परमप्रभुको घर बनाउनुको लागि 7 वर्षको समय लाग्यो अरे।
तर आफ्नो घर बनाउनुको लागि चाहिँ कम्ती लागेन, आफ्नो घर बनाउनुको लागि झन् बेसी लाग्यो समय, 13 वर्ष समय लाग्यो। किन? आफ्नो घर त सजिलोसँगले उसले बनाउन सक्ने थियो। पहिला हतार हतार गरेर यो काम मेरो चाहिँ घर चाहिँ सकिहाल्नु पऱ्यो, त्यहाँदेखि प्रभुको घर त देखै जाला नि, बिस्तारै बनाउला नि भनेर उसले ढुक्कै परेर उसले ढिलो गर्नुपर्ने थियो। तर उसले प्राथमिकता प्रभुको घरलाई दियो अनि प्रभुको घर बनाउनुको लागि उसलाई 7 वर्ष मात्रै लाग्यो। तर आफ्नो घर बनाउनु जब उसले सुरु गर्यो, आफ्नो घर बनाउनुलाई चाहिँ ढिलो भयो अनि उसले 13 वर्षको समय लाग्यो उसलाई। किन? यहाँ के रहस्य लुकेको छ? परमेश्वरको घर बनाउनेहरू हामी जो छौँ, हामीले पहिला आफ्नो घरलाई चाहिँ बेसी हामीले ध्यान दिएर, बेसी प्रार्थना गरेर अनि आफ्नो घर परिवारलाई हामीले कसरी हुन्छ सम्झाइ बुझाइ, आँसु झारेर हुन्छ कि प्रार्थना गरेर हुन्छ कि रोइ कराई गरेर हुन्छ कि सम्झाएर बुझाएर हुन्छ कि समय लागोस्, तर आफ्नो घर परिवारलाई पहिला सुरु हामीले सम्हाल्न सिक्नुपर्छ। आज बडो दुःखको कुरा यो एउटा क्या, कोही बेला सोच्दाखेरि मलाई यो कुराले एकदम घोच्छ क्या। जसले तिमोथीलाई पावलले चिठी लेख्दाखेरि उसले भन्छ, जसले आफ्नो घरमै शासन गर्नु जान्दैन भने उसले प्रभुको घरलाई के शासन गर्न सक्छ? ठिकै कुरा हो। आफ्नो गवाही हामीले राखेको छैनौँ भने हामीले प्रभुको घर बनाएर चम्किएर उत्साह देखाएर के गर्नु? त्यस कारणले गर्दाखेरि सुलेमानलाई चाहिँ बेसी समय चाहिँ उसले आफ्नो घर बनाउनुमा लाग्यो। यो प्रकारको उसले काम गर्यो, हामीले देख्छौँ। यस कारणले गर्दाखेरि हामीले अब त्यो विषयलाई हामीले छोडिदिउँ है। अब हामीले यहाँनिर के यहाँ 18 वर्ष जो यो के अरे स्त्रीको हामीले कुरा गर्दै थियौँ, यो 18 वर्षको स्त्रीको विषयमा अनि त्यो 12 वर्ष रगत बग्ने स्त्रीको विषयमा त्यहाँनिर दुईटा फ्रेज चाहिँ त्यहाँ त्यही समान रूपले त्यही कुरो दोहोरिएको छ। तिमी आफ्नो रोगबाट निको भएकी छौ। यो रगत बग्ने स्त्रीलाई पनि प्रभुले त्यही भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई निको पारेकी छ, पारेको छ, पारिसक्यो, तिमी जाति भइसक्यो त किन चिन्ता गर्छौ? अरे तिमी त उफ्र, तिमी त खुसी हौ, गीत गाऊ तिमी, हर्ष मनाऊ, तिमी जाति भइसकेछौ। किन? किनभने तिम्रो प्रभु यो जो छ सारा संसारको रोग, बिमार, व्यथा, पीडा, वेदना, सबै प्रकारको कष्टपूर्ण कुराहरू जस्तै रोग किन नहोस्, सबै संसारको रोग र पाप लिएर आफूमाथि लिएर क्रुसमा चढ्नु भएको हुन्छ। यसकारण प्रभुको विषयमा जो जति पनि भविष्यवाणी गरिएको छ त्यो पास्ट टेन्समा हामीले पाउँछौँ। तपाईँ र मेरो मुक्तिको विषयमा पनि यही कुरो साबित हुन्छ, सत्य हुन्छ। यसै कारण प्रभुले के अरे क्रुसमा जाँदाखेरि अन्तिम शब्द प्रभुले के भन्नुभयो? सब कुरा पुरा भयो। किन भन्नुभयो प्रभुले? त्यसै भनेको तपाईँ र मेरो मलाई चाहिने मुक्ति जो छ, उद्धारको निश्चयता जो छ, स्वर्ग जाने निश्चयता जो छ, परमेश्वरको राज्य पाउने जुन हाम्रो के अरे ठुलो इनाम छ, त्यो कुरो हामीले पाइसकेका छौँ यदि हामीले प्रभुमा विश्वास गर्छौँ भने। पाइसक्यौँ हामीले। हिजो पनि हामीले प्रार्थनामा यहाँ प्रभुको दासले वचन दिनुहुँदै थियो, मनले के घटमा गयो क्या, त्यो कुरा सत्य कुरा हो। मर्कुस 11:24 उहाँले कोट गर्नुभएको थियो। त्यहाँनिर के लेखेको छ? तिमीले जुन कुराको चाहना गर्छौ, इच्छा गर्छौ, यदि तिमीले विश्वास गर्छौ पायौ भनेर, तब तिमीले त्यो कुरो पाइसक्यौ। त्यहाँनिर फ्युचर टेन्समा लेखेको छैन। तिमी पर्खिनु, अलिक धीरज धर्नु, अनि तिमी के अरे मनलाई थामेर बस्नु, अनि पछि कहिले हुन्छ तिमीले पाउँछै पाउँछौ, फेल चाहिँ हुँदैन, तर तिमीले एक दिन पाउँछौ भनेर त्यसो भनेर प्रभुले भन्नु भएन। तर त्यहाँ के भन्छ? यदि तिमीले विश्वास गर्छौ, तिमीले मागेको कुरा पाइसक्यौ भनेर, तिमीले चाहेको कुरा पाइसक्यौ भनेर विश्वास गर्छौ भने त्यो तिमीले पाइसक्यौ। यसै कारणले प्रभुको क्रुसमा, प्रभुमा हामीले जो विश्वास गर्छौँ, विश्वास गर्ने बित्तिकै हाम्रो नाम जीवनको पुस्तकमा लेखिन्छ। हाम्रो मुक्तिको निम्ति प्रबन्ध प्रभुले धेरै अगाडिदेखि गरिसक्नु भएको छ। आजदेखि 2025-26 साल अगाडि मात्रै प्रभुले मुक्तिको प्रबन्ध गर्नुभएको होइन।
प्रभुले हाम्रो मुक्तिको प्रबन्ध, हाम्रो लागि प्रभुले खुन बगाएको कहिले हो? 2025 साल अगाडि होइन, जगतको उत्पत्तिभन्दा अगाडि नै वध गरिएको मेमना प्रभु हुनुहुन्थ्यो। उहाँ ल्याम्ब हुनुहुन्थ्यो। यसै कारण यूहन्नाले प्रभुलाई परबाट आउँदै गरेको देखेर उसले के भन्यो? Behold the Lamb of God which taketh away the sin of the world. उहाँ त पहिले हाम्रो वध गरिएको मेमनाको रूपमा उहाँ बलि चढाइसक्नु भएको थियो। यो मुक्तिको प्रबन्धको योजना परमेश्वरले तपाईँ र मेरो पक्षमा जगतको उत्पत्तिभन्दा अगाडिदेखि नै गर्नुभएको थियो अरे। खालि यति हो, समयको पूर्णतामा चाहिँ समय आएपछि तपाईँ र मलाई एक एकजना गरेर जो हामीले मुक्ति पायौँ, उद्धार पायौँ, हाम्रो लागि त्यो समय ठहरिएको थियो। अनि हामीले त्यो ठिक समयको पूर्णतामा जब हाम्रो समय आयो, हामीले घुँडा टेक्यौँ, प्रभुलाई ग्रहण गऱ्यौँ। जुन प्रभुले चाहिँ तपाईँ र मेरो मुक्तिको लागि धेरै अगाडि नै प्रबन्ध गरिसकेको रहेछ। त्यसै कारण हामीले इफिसीको 2 अध्यायमा अघि बिहान पनि हामीले पढ्दै थियौँ, सायद बिहानको फ्यामिली क्लासमा होला। त्यति बेला एउटा कुरा तपाईँले ध्यान गर्नुभयो कि भएन? इफिसीको पत्रीमा 2 अध्यायमा त्यहाँनिर बारम्बार यो फ्रेज आएको छ, "And you hath he quickened together" भन्ने कुरो त्यहाँ लेखेको छ। त्यहाँनिर टुगेदर, टुगेदर भन्ने कुरो लेखेको छ। यसको मतलब के हो? जब प्रभु क्रुसमा मर्नुभयो, त्यति बेला तपाईँ र म पनि क्रुसमै प्रभुसँग मरिसकेका थियौँ। जब प्रभु क्रुसमा रगत बगाउनु भयो, पापको क्षमाको निम्ति रगत जो बगाउनु भयो, त्यति बेला मर्नेमा हामीले रगत बगाउनु पर्नेमा साटोमा प्रभुले तपाईँ र मेरो पक्षमा रगत बगाउनु भयो। किनभने रगत नबगाइकन पापको क्षमा हुँदैन भनेर त्यो के अरे परमेश्वरको पवित्र शास्त्रमा लेखिएको छ। अनि प्रभु यीशु क्रुसमा मरेपछि गाडिनु भयो अरे। अनि यो गाडिनेको विषयमा पनि त्यहाँनिर बाइबलमा हामीले पाउँछौँ, "You were buried with him in baptism." With him किन लेख्यो? तपाईँ र म चाहिँ प्रभुसँगै गाडियौँ अरे। अरे, हामी त जिउँदैछौँ त, अन्त कहाँ गाडियौँ? अचम्म कुरा होइन? तर बाइबलले, परमेश्वरको नजरमा चाहिँ तपाईँ र म चाहिँ क्रुसमा ख्रीष्ट येशू मर्दाखेरि म र तपाईँ पनि ख्रीष्ट येशूसँगै मरेका थियौँ अरे। हाम्रो अन्त भइसकेको छ। जब त ख्रीष्ट येशू गाडिनु भयो, त्यो गाडिँदाखेरि तपाईँ र म पनि प्रभुसँगै गाडिसकिएका छौँ अरे। अनि अर्को महिमित कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ प्रभु येशू मुर्दाबाट जयवन्त भएर एकदम साह्रो बौरी उठ्नुभयो, त्यति बेला तपाईँ र म पनि प्रभु येशूसँगै बौरी उठ्यौँ अरे। एकीकरण, त्यहाँनिर एकता, प्रभुको मृत्यु, दफन र पुनरुत्थानमा समान रूपले तपाईँ र म पनि त्यहाँनिर सामेल छौँ। त्यसै कारणले गर्दा त हामीलाई परमेश्वरले आज नयाँ धार्मिकता दिनुभएको छ। यसकारण यहाँनिर त्यो रोगीलाई पनि, त्यो त आत्माको कुरा भयो, हाम्रो आत्माको उद्धारको विषयमा भयो। अब शरीरको रोगको विषयमा पनि यही कुरा प्रभुले गर्नुहुन्छ। जति प्रभुले के अरे शरीरको रोगहरू जाति गर्नुभयो नि, प्राय प्राय त्यति नै प्रभुले आत्मिक रोगहरूलाई पनि प्रभुले जाति गर्नुभएको छ। मुक्ति दिनुपर्ने मान्छेहरूलाई पनि प्रभुले मुक्ति दिनुभएको छ। चङ्गाइको लागि कति क्याम्पेनहरू हुन्छ। चङ्गाइ नराम्रो कुरो होइन, राम्रै कुरो हो। तर चङ्गाइ नै हाम्रो प्राथमिकता चाहिँ होइन। चङ्गाइ पाएर स्वर्ग जान सक्नुहुन्न, यो कुरो याद राख्नुहोस्। चङ्गाइ मात्रै पाएर तपाईँले सम्झिनुहुन्छ भने म अब स्वर्ग जान्छु, मरेपछि म मेरो लागि पिताको घर छ, तपाईँ बहुत ठुलो भुलमा पर्नुभएको छ। चङ्गाइ मात्रै पाएर, जाति मात्रै भएर, क्यान्सर मात्रै जाति भएर प्रभु येशूकोमा गएको थिएँ कि त्यहाँ क्याम्पेन हुँदो रहेछ, चङ्गाइको त्यहाँनिर एकदम मिटिङ हुँदो रहेछ, अनि म पनि गएँ। कति महिना वर्षदेखिको म क्यान्सर पीडित मान्छे थिएँ, अनि साँच्चै त्यहाँनिर त एकदम साह्रो मेरो पनि जाति भयो त भनेर तपाईँले एकदम प्रचार गर्नुहुन्छ होला, हल्ला गर्नुहुन्छ होला, गवाही दिनुहुन्छ होला। तर त्यसको मतलब यो होइन तपाईँ चङ्गाइ पाएर क्यान्सर जाति भएर तपाईँ स्वर्ग तपाईँको लागि निश्चित हो भन्ने कुरो नसोच्नुहोस्। तपाईँको शरीरको रोग जाति हुनु राम्रो कुरा हो, तर शरीरको रोगसँग त्योभन्दा बेसी चाहिँ तपाईँ पापी अवस्थामा जो हुनुहुन्छ, तपाईँ पापमा हुनुहुन्छ, तपाईँ पापी हुनुहुन्छ, तपाईँ पापी नै हुनुहुन्छ। तपाईँको पाप के क्षमा भयो? पापको रोग तपाईँको के जाति हो? पहिला कुरा त्यहाँ छ त। त्यसै कारणले भजन लेख्नेले हामीलाई भजन संहिता 103 अध्यायको 2 र 3 पदमा त्यहाँनिर भनिन्छ, परमेश्वरको उपकारलाई नभुल हे मेरो प्राण, उहाँले तिम्रो अपराधहरू क्षमा गर्नुभएको छ। पहिलो अपराध, उहाँले तिम्रो अपराधहरू क्षमा गर्नुभएको छ, तिम्रा सबै रोगहरू पनि जाति गर्नुभएको छ। दुईटै कुरा त्यहाँ लेखिएको छ। हाम्रो अपराध पापको क्षमा पनि लेखिएको छ, जो पहिलो स्थान दिएको छ, अनि दोस्रो चाहिँ हाम्रो शरीरको रोग पनि जाति गर्नुभएको छ, जो चाहिँ दोस्रो स्थान दिएको छ। तपाईँले दोस्रो स्थान मात्रै चुन्नु हुँदैछ भने, पहिलो स्थान चाहिँ तपाईँको जीवनमा छैन भने तपाईँ अन्धाधुन्दै हिँड्नुहुँदैछ, तपाईँ बिना मिथ्याको विश्वास लिएर हिँड्नुहुँदैछ। त्यो चाहिँ स्वर्ग जाने विश्वास होइन, त्यो अर्कै जग्गा जाने विश्वास हो। त्यसै कारणले गर्दाखेरि प्रभु यीशु जब संसारमा आउनुभयो, प्रभु यीशुले जब सेवा काम सुरु गर्नुभयो, त्यति बेला प्रभुले के गर्नुभयो अरे? मत्ती 9 अध्यायमा तपाईँले पढ्नुहुन्छ, त्यहाँ पढ्नुहोस् त प्रभुले के गर्नुभएको रहेछ। त्यहाँनिर तपाईँको पापको क्षमा पहिला आउँछ कि शरीरको रोग पहिला आउँछ कि के भनेको छ? मत्ती 9 अध्याय, मत्ती 9 अध्याय 35 पद पढ्नुहोस् त कसैले छिटो, समय हुँदैछ।
अनि येशू सबै सहर र गाउँतिर तिनीहरूका सभाघरमा शिक्षा दिँदै, राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएको हरेक रोग र हरेक शारीरिक दुर्बलता निको पार्दै घुम्नुभयो।
हेर्नुहोस् त ल, यहाँ क्लियर छैन? यहाँदेखि अरू के सफा चाहिन्छ? प्रभुले पहिला सुरु यहाँनिर के गर्नुभयो अरे? घुम्दै घुम्दै प्रभुले कसरी सेवा गर्नुभयो अरे? सहरतिर गाउँतिर जानुभयो अरे। अनि के गर्नुभयो अरे? सभाघरहरूमा शिक्षा दिनुभयो अरे, परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्नुभयो अरे, अनि बिमारीहरू अनि हरेक रोगी पीडितहरूलाई प्रभुले चङ्गाई पनि दिनुभयो अरे। चङ्गाई त बादमा आउँदो रहेछ, पहिला त परमेश्वरको राज्य आउँदो रहेछ, पहिला त प्रभुको शिक्षा आउँदो रहेछ, यहाँ मुक्तिको खबर पहिला आउँदो रहेछ। पहिला तपाईँले मुक्ति पाएको हुनुपर्छ, पापको क्षमा पाएको हुनुपर्छ, तपाईँको पापको रोग पहिला जाति भएको हुनुपर्छ। अनि त्यसको बादमा जब तपाईँको शरीर जब जाति हुन्छ, निको हुन्छ, त्यो चाहिँ महिमित कुरा हो, त्यो चाहिँ बहुत ठुलो कुरा हो। त्यसै कारणले यो अर्डरलाई, यो क्रमलाई तपाईँले कहिले पनि बदली गर्नु हुँदैन। कतिजना त्यसै बित्थामा सन्तुष्ट भएर बसेको छ क्या। कतिजनाको हामीले सुन्छौँ गवाईहरू नि, मैले सुनेको छु, मेरै घर परिवारमा पनि त्यस्तो छ। एक दिन हामीले खाना खानुको लागि एउटा परिवारलाई हामीले बोलाएको थियौँ, हाम्रो आफन्तै हो। अनि बोलाउँदाखेरि उहाँहरू आउनुभयो। त्यहाँदेखि हामीले अन्त रुई माछाको तरकारी बनाएको थियौँ क्या। अन्त उहाँले इन्जोय गर्नुहुँदैछ, मजाले खानुहुँदैछ। मेरो अब आफन्त पर्छ, छेमा काका पर्छ। अनि खानु हुँदै थियो, एकछिनमा त बिचमा त के भयो भयो आ गर्नु थाल्यो। के भयो काका? अन्त काँडा अड्केछ माछाको, माछाको काँडा अड्क्यो। अब हाम्रो छेमा चाहिँ अलिकति एक्टिभ टाइपको, अलिक स्मार्ट छ क्या, तर अब स्मार्ट त स्मार्ट, अलिक ओभर स्मार्ट नै छ। अनि उहाँले चाहिँ सुरु गर्नुभयो, के गर्नुभयो? अब प्रार्थना पो गर्नु लाउने हो कि के गर्नुपर्ने हो, प्रार्थना पो के अरे गर्नुहुन्छ कि जस्तो पनि लाग्यो। तर उहाँले त अन्य भाषामा बोल्न थाल्यो। के के भन्यो भन्यो, आज हामीले त केही बुझेन पनि। माछाको काँडा अड्किँदाखेरि अन्य भाषा बोलेर कहिले काँडा जान्छ? हुँदैन नि त्यो। बरु त्यसको बदलीमा बरु अन्त मेरो मिसेसले के गर्यो कि के अरे पकाएको त्यो भातबाट एक डल्ला यसरी डल्ला पारिवरी त्यहाँदेखि लु काका यो स्वाट्टै निल्नुहोस् त भनेर त्यहाँदेखि मुखमा हालिदिएको थियो, स्वाट्टै निल्यो त्यो सुट्टै भयो। समस्याको समाधान भइगयो त, के को अन्य भाषा चाहियो? हामी त छक्कै पऱ्यो। हो त्यस्तो एउटा के अलिकति भ्रमात्मक प्रकारको शिक्षाहरू अहिले संसारमा बढिरहेको छ। कति सभाहरू हुन्छ, ब्लेस सिलिगुडी अरे, ब्लेस सालुगडा अरे, ब्लेस दार्जिलिङ अरे, कहाँ कहाँ पनि के कता कता एकदम साह्रो चङ्गाइको सेवा हुन्छ अरे। मैले विरोध त गरेको होइन, चङ्गाइ पायो भने राम्रै हो, तर पाए तापनि यदि रोगीको चाहिँ पापको रोग चाहिँ जाति भएको छैन भने, अपराध चाहिँ क्षमा भएको छैन भने बेकार हो। त्यसै कारण प्रभुले त्यो दुईजना चोरमध्ये एउटाले प्रभुलाई दोष लगायो, अर्कोले प्रभुलाई के भने, तपाईँ स्वर्ग राज्यमा जानुहुँदा प्रभु मलाई पनि याद गर्नुहोस् ल। अनि यो कुरा उसले प्रभुले सुनेपछि यसको यस्तो विश्वास रहेछ, रोग, आत्मिक रोगबाट जाति हुने यसको पनि लालसा रहेछ, यसलाई पनि तृष्णा रहेछ एकदम परमेश्वरको राज्यमा जाने, पिताको घरमा जाने इच्छा रहेछ यसको पनि। अनि त्यो इच्छा प्रभुले बुझेर त्यसलाई सकारात्मक जवाब प्रभुले के दिनुभयो? निश्चयताको साथमा प्रभुले भन्नुभयो, आजै तिमी मसँग स्वर्ग राज्यमा हुनेछौ। यस्तो प्रकारको निश्चयता तपाईँ र मैले पहिला पाएको हुनुपर्छ। हाम्रो पापहरूको क्षमा पहिला सुरु भएको हुनुपर्छ। त्यसै कारणले प्रभुले यहाँनिर भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। यहाँनिर पास्ट टेन्समा प्रभुले कुरा गर्नुहुँदैछ। It is already finished, it is already done. Christian life चाहिँ तपाईँले यो नसोच्नुहोस्, हाम्रो विश्वासीको जीवन, मसीह जीवन चाहिँ नि कहिले पनि do or डाईमा हुँदैन। डु र डोन्टमा चाहिँ हाम्रो जीवन आधारित छैन। तपाईँले जति नै डु र डोन्ट गर्नु के पालन गर्नुहोस्, गर्नुपर्ने काम नगर्नुपर्ने काम तपाईँले गर्दै जानुहोस्, राम्रो काम गर्नुहोस् एकदम, तर तपाईँले कहिले उद्धारको निश्चयता पाउनुहुन्न। हाम्रो विश्वासीको जीवन चाहिँ गरेर के अरे मुक्ति पाउने होइन, तर आस्था राखेर, भरोसा राखेर, विश्वास गरेर हामीले पाउने कुरा हो, जुन चाहिँ काम चाहिँ प्रभुले पहिल्यै गरिसकेको छ। यसकारण हाम्रो जीवन चाहिँ, विश्वासीको जीवन चाहिँ डु र डोन्टमा होइन, तर डनमा हो। प्रभुले जुन काम तपाईँ र मेरो पक्षमा गरिसक्नु भएको छ, He has already done everything for you and me. All you have to do is trust Him for your salvation. प्रभुले सकिसक्यो काम, गरिसक्नु भएको काम हो। पहिला पहिलाको रोमी साम्राज्यमा नि अलिकति म तपाईँलाई यो कुरा बताएर क्लोज गर्छु, तपाईँलाई अलिक क्लियर हुन्छ होला है। पहिला पहिला रोमी साम्राज्यमा के हुन्थ्यो, त्यति बेला चाहिँ मान्छेले कतै कुनै अब कस्टम अफिसमा ट्याक्सहरू बुझाउनुपर्छ, त्यहाँदेखि अन्त उसले अब पैसा तिर्नुपर्छ, त्यहाँदेखि गएर अब पैसा तिर्नु पऱ्यो अफिसमा गएर। अनि त्यो अफिसमा पैसा कति तपाईँको कर तिर्नुपर्ने हो, त्यो कर तिरिसकेपछि त्यहाँनिर त्यो के अरे अफिसको मान्छेले त्यति बेला तपाईँको बिलमा चाहिँ एकदम सिल लगाउँथ्यो, रबर स्ट्याम्प लगाउँथ्यो, ड्याम नपाएर। त्यो रबर स्ट्याम्पमा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ त्यहाँनिर लेखिएको हुन्थ्यो, बिल अलरेडी क्लियर। अर्थात् उनीहरूको भाषामा, ग्रिक भाषामा हो भने चाहिँ टेटेलेस्टाई भनेर त्यहाँ लेखेको हुन्थ्यो। यो शब्द त्यहाँनिर इस्तेमाल गरिन्थ्यो पहिला उहिले उहिले। टेटेलेस्टाई भनेको मतलब चाहिँ के हो? Bill already cleared on your behalf. तपाईँको पक्षमा जति पनि तिर्नुपर्ने कर थियो त्यो सबै क्लियर भयो, अब तपाईँले केही तिर्नु पर्दैन। अब प्रभुले पनि हाम्रो लागि यही टेटेलेस्टाईको काम चाहिँ गरिसक्नु भएको छ। तपाईँ र मेरो जति पनि पापको ऋण थियो, जन्मदेखिको, आमाको गर्भदेखिको हामी पापी दशामा हुर्क्यौँ, बढ्यौँ, सबै कुछ गऱ्यौँ, त्यो सबै पापहरू जति पनि थियो त्यो चाहिँ एउटा बिलको रूपमा चाहिँ एक दिन त्यो प्रस्तुत हुने थियो। तर प्रभु यीशुले के गर्नुभयो? तपाईँ र मेरो जीवनमा त्यो टेटेलेस्टाईको स्ट्याम्प लगाउनु भयो। अब बिल क्लियर भयो तपाईँ र मेरो लागि। हामीले कुनै अब कर तिर्नु पर्दैन, पापको ऋण हामीले तिर्नु पर्दैन, हाम्रो पापको ऋण प्रभुले तिरिसक्नुभयो। यसै कारणले हामीले एक पद त्यसलाई सपोर्ट गर्नको लागि हामीले के पाउँछौँ भन्दाखेरि चाहिँ इफिसीको पत्री, अघि बिहान पनि हामीले फ्यामिली क्लासमा हेर्दै थियौँ, 1 अध्यायको 13 पदमा त्यहाँ लेखेको छ, तिमीहरू पवित्र जब तिमीहरूले उहाँको मुक्तिमा तिमीहरूले भरोसा गर्यौ, तब उद्धारको वचनमा भरोसा गर्यौ, तब तिमीहरूले पवित्र आत्माको छाप पायो। त्यही हो टेटेलेस्टाईको छाप। तपाईँ र मेरो पापहरू सबै अब क्षमा भयो। अब मलाई कसैले दोष लगाउन सक्दैन। अब मलाई मोहन शाहीलाई कसैले पनि तिमी अझै पनि पापी छौ, तिमी स्वर्ग जाँदैनौ भनेर कसले भन्न सक्छ? लु भन्नुहोस् त तपाईँले कसैले? त्यसको जवाब म दिन्छु। सबै प्रभुले क्लियर गरिदिनु भएको छ। अब म निबन्ध छु। अब म एकदम साह्रो के अरे ऋणदेखि मुक्त भएको छु। मेरो लागि अब कुनै तिर्नुपर्ने कुरा छैन। यो काम चाहिँ प्रभु यीशुले तपाईँ र मेरो पक्षमा पहिले गरिसक्नु भएको छ। यस कारणले गर्दा पहिलो हाम्रो आवश्यकता चाहिँ के रहेछ? पापको रोग जात हुनु। त्यसको पछि यो आउँछ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अनि प्रभुले अन्तमा के भन्नुभयो? गो इन पिस, अब शान्तिसँग जाऊ। जब मान्छेको पाप क्षमा हुन्छ नि, जब तपाईँले साँच्चै प्रभुलाई ग्रहण गर्नुभएको छ, जब तपाईँले आफ्नो पापहरूलाई स्वीकार गर्नुभएको छ, दस्तुरी मात्रै पुरा गर्नुभएको छैन, तर आफ्नो मनबाट, आफ्नो हृदयबाट तपाईँले प्रभुलाई विश्वास गरेर, प्रभुको क्रुसको रगतमा विश्वास गरेर, तपाईँले आफ्नो पापहरूलाई मानिलिएर घुँडा टेकेर प्रभुलाई म आज ग्रहण गर्छु, मेरो प्रभुलाई म आज ग्रहण गर्छु, मेरो प्रभुले मेरो पक्षमा रगत बगाउनु भएको रहेछ, मेरो प्रभु मेरो पक्षमा मर्नु भएको रहेछ, गाडिनु भएको रहेछ, मुर्दाबाट बौरी उठ्नु भएको रहेछ, नयाँ धार्मिकताको वस्त्र दिनुको लागि। यसकारण म त्यो प्रभुमा विश्वास गर्छु। यो तपाईँको विश्वास यदि छ भने तपाईँले परमेश्वरको महिमा देख्नुहुन्छ भन्छ। एक पद भन्नु त निश्चयताको लागि यूहन्ना 11 अध्याय, यदि तिमीले विश्वास गर्छौ भने तिमीले परमेश्वरको महिमा देख्छौ भनेर यहाँनिर प्रभुले भन्नुभयो, मरियमलाई भन्नुभयो। 11:40। अब हामी क्लोज गर्छौँ, समय भएछ। 11 यूहन्ना सुसमाचार।
येशूले तिनलाई भन्नुभयो, तिमीले विश्वास गर्यौ भने तिमीले परमेश्वरको महिमा देख्नेछौ भनी के मैले तिमीलाई भनिनँ र?
हजुर, यहाँ प्रभुले भन्नुहुँदैछ, तिमीले यदि विश्वास गर्यौ भने परमेश्वरको महिमा, परमेश्वरको प्रशंसा हुन्छ, परमेश्वरको बढी बढाइ हुन्छ। तिम्रो हृदयबाट, दुखी हृदयबाट तिम्रो स्तुतिको गीत, विजयको गीतहरू निस्किन्छ। तिम्रो हृदय मनरूपी मुहानबाट तिम्रो आत्मिक गीतहरू, उद्धारका गीतहरू, मुक्तिको गीतहरू त्यो आफै आफ निस्किन्छ। के तिमी यस्तो चाहन्छौ? यदि तिमीले विश्वास गर्छौ भने परमेश्वरको महिमा तिमीले निश्चय देख्नेछौ। प्रभुले भन्नुहुँदैछ, मैले भनेको होइन। यदि तपाईँले विश्वास गर्नुहुन्छ भने अहिले पनि तपाईँले हाम्रो बिचमा जति तपाईँ आउनुभएको छ, अहिले पनि तपाईँले उद्धारको कुनै समय छैन। दिउँसो पनि उद्धार हुनसक्छ, बिहान पनि हुनसक्छ, आफ्टरनुन पनि हुनसक्छ, साँझ पनि हुनसक्छ, राति मध्यरात 12 बजी पनि हुनसक्छ। मैले प्रभुलाई ग्रहण गर्दाखेरि 10 बजेको थियो राति, अनि बर्खाको टाइम लागिसकेको थियो, मे महिनाको टाइममा गम्बुट लगाएको थियो यति यति घुँडासम्मको। अनि म राति अँध्यारोमा एक्लै म त्यहाँदेखि एकदम उद्धारको गीत गाउँदै आउँदै थिएँ। कतिवटा कुकुरले मलाई भुक्यो, मलाई पत्तो भएन। मेरो खुट्टा माथि माथि उडेको जस्तो लाग्थ्यो। यो आनन्द प्रभुले दिनुहुन्छ क्या। उद्धार पाएपछि नै मान्छेले नै अकथ्य अनि महिमाले भरपुर भएको आनन्द तपाईँ र मैले पाउँछौँ। यसकारण तपाईँले यदि यो कुरोलाई तपाईँले स्वीकार गर्न चाहनुहुन्छ भने, यो वरदानलाई तपाईँले चाहनुहुन्छ भने, परमेश्वरको महिमा गर्न चाहनुहुन्छ भने, अहिले पनि तपाईँले स्वीकृतिको रूपमा तपाईँले आफ्नो हातलाई देखाउनुहोस्। हामी तपाईँको निम्ति प्रार्थना गरिदिन्छौँ। तपाईँलाई साह्रै इच्छा छ, अब तपाईँलाई अब के अरे स्वीकार गर्नै पर्ने रहेछ भनेर तपाईँलाई एकदम उद्धारको लागि तपाईँले प्रार्थना गर्नुको लागि तपाईँको मन एकदम उथुल पुथुल हुँदैछ भने तपाईँले हामीलाई भेट्न सक्नुहुन्छ। अहिले केवल तपाईँले स्वीकृतिको लागि तपाईँले आफ्नो हातलाई जहाँ कहीँ हुनुहुन्छ आफ्नो हातलाई देखाउनुहोस्। हामी तपाईँको निम्ति निश्चित प्रार्थना गर्छौँ। कोही हुनुहुन्छ पछाडि या अगाडि, अहिलेसम्म तपाईँलाई उद्धारको निश्चयता भएको छैन, पाएँ के त हौ मैले। कतिजना फुल टाइम वर्करले मलाई प्रश्न गरेको छ, मेरो त अङ्कल उद्धार भएको हो कि होइन हौ, अलिक म त बेला बेलामा डाउट लाग्छ हौ, किनभने रिसै मात्रै उठ्छ, यस्तो यता जानु मन लाग्छ, उता जानु मन लाग्छ, भनेर एकजना भाइले मलाई भन्नुहुन्थ्यो। त्यो चाहिँ हाम्रो इमोसनले होइन, हाम्रो जोसमा आधारित छैन, हाम्रो भावनामा आधारित छैन हाम्रो मुक्ति। तर परमेश्वरको पुत्रले जे भन्नुहुन्छ त्यो कुरामा विश्वास गर्नु चाहिँ तपाईँ मेरो उद्धारको निश्चयता हो। यसकारण कोही हुनुहुन्छ, यो तपाईँलाई चुनौती छ आज प्रभुको उपस्थितिमा। प्रभु हाम्रो बिचमा हुनुहुन्छ। हामी यहाँ त्यसै संसारको राजनैतिक मिटिङको लागि जुटेको होइनौँ, तर हामी यहाँ जिउँदो परमेश्वरको उपस्थितिमा हामी आएका छौँ। यदि कोही चाहनुहुन्छ भने यो दान, यो वरदान तपाईँले यदि पाउन चाहनुहुन्छ भने, यदि तपाईँले यो परमेश्वरको महिमा देख्न चाहनुहुन्छ भने, तपाईँले विश्वास गर्नुहुन्छ भने अहिले तपाईँले हात खडा गरिदिनुहोस्। कोही हुनुहुन्छ, नलजाउनुहोस्, खालि हात खडा गर्नलाई भन्दैछु तपाईँलाई। हाम्रो यो गन्ती बढाउनलाई होइन, तपाईँको उद्धारको लागि, तपाईँकै भलाइको लागि, तपाईँकै आत्मिक जीवनको लागि। कोही हुनुहुन्छ? प्रभुले तपाईँको हृदयलाई अझै बोल्न सकेका हुन्, अझै प्रभुले तपाईँलाई आशिष दिएका हुन्। धन्यवाद।
ल, अब हामी वचनको रक्षाको लागि प्रार्थना गर्नेछौँ। अनि हाम्रो भाइ ओबेद, चिराङबाट आउनुभएका, चिराङ भुटानबाट आउनुभएका भाइ ओबेद हुनुहुन्छ भने डरिकन तपाईँकोमा कहाँ हुनुहुन्छ नि? भाइ ओबेदलाई दिनुहोस्।